यिनीहरूको सबैको पक्राउले छ नि, अब यो प्रकरणका मुख्य अभियुक्तहरू पक्राउ परिसके भनेर बुझ्ने कि अझै मुख्यहरू चाहिँ बाँकी नै छन् भनेर बुझ्ने?
अब यो पैसा जुन अब यो सबै किन गऱ्यो भने पैसाको लागि गरेको छ होइन। पैसा त यही भित्र गएर बाँडफाँड त सकेको छैन। त्यो पक्कै चाहिँ नि राजनीति दल शीर्ष नेताहरूमा पनि पुगेको छ, प्रत्यक्ष अप्रत्यक्ष कसरी पुगेको छ त्यो कुरा हो। अब त्यसमा प्रमाण छ कि छैन त्यो हेर्ने कुरा पुलिसले हेर्ला, प्रहरीले हेर्ला, त्यस अनुसार मुद्दा लैजाला। तर अब एउटा कुरा प्रश्न भयो, यी चाहिँ जो पक्राउ परेछ यिनीहरूलाई त थाहा छ रियालिटी के हो, तर त्यो रियालिटी उहाँहरूले भन्दैमा प्रमाण जुटाउन सकेन भने त्यो फेरि खासै अदालतमा अर्थ हुँदैन। त्यसमा हामी के भन्छौँ, बाहिरबाट हेर्दाखेरि यति ठुलो स्क्याम र ऱ्याकेट सानोतिनो मान्छेले त्यो उप प्रधानमन्त्री, गृहमन्त्री अथवा चाहिँ सचिवको लेभलले मात्रै सम्भावना छैन। यो चाहिँ अन्तर्राष्ट्रिय समस्या हो, अन्तर्राष्ट्रिय अपराध पनि हो यो, होइन। त्यसले गर्दाखेरि अन्तर्राष्ट्रिय अरू अरू ठाउँ देश बाहिरका पनि मान्छेहरू हुन सक्छन्। अब युएन पनि छ, युएनको मान्छे पनि परेको हुनसक्छ। अमेरिकाले स्वीकार गरेछ अथवा कुन कुन देशले स्वीकार गरेछ तिनीहरूको पनि मान्छेहरू केही न केही रूपमा, किनभने यो त भेरिफिकेसनको कुरा भयो। यति हल्का तरिकाले अमेरिकाले मान्ने उसले मान्ने मान्छे मलाई लाग्दैन। नेपालको जस्तो त प्रशासन होइन त्यहाँ, त्यहाँ त प्रशासनमा त्यसरी माथिबाट हस्तक्षेप पनि हुने सम्भव छैन, तलबाट गरिदियो भने पछि छानबिन पनि एकदम कडा रूपमै हुन्छ ती देशहरूमा देखिन्छ। त्यसले गर्दाखेरि यो अब कतिको प्रमाण छ म भन्न सक्दिनँ, तर अब यो कुरा प्रष्टै छ कि सबैको मेलोमतमै गरेको छ।
भनेपछि गृहमन्त्रीभन्दा माथिल्लो तहमा पनि यसको संलग्नता हुनसक्छ?
एकदमै छ नि, त्यो त कुरै छैन। पार्टीमै छ, पार्टीको शीर्ष नेताहरूमै छ, त्यो प्रष्टै छ। तर प्रमाण के छ भन्ने मात्रै कुरा हो।